आफू सानो मान्छे है, होच्याउने गिजाउने गर्ने, अब आफू जताततै हिँड्न पनि नसकिने अनि कामहरू नि गर्न नसकिने, धेरै फरक हुन्छ। यहाँ आएपछि यहाँ पनि अब बाटोमा हिँड्दा घोच्याउने घोच्याउने गर्नु, साथीहरूसँग हिँड्दा त धेरै रमाइलो हुन्थ्यो। अनि आफू एक्लै हिँड्दा त ओहो हेर यो डल्ली हेर्न भनेर कोट्याइ कोट्याइ देखाउने हेर्ने गर्थे। अनि त्यस्तैमा अलि म किन यस्तो भयो होला भन्ने हुन्थ्यो। हामी पनि तिनीहरू जस्तै त भन्ने, किन यसरी गिजाउने होच्याउने किन गरे होला भन्ने सोचेर हिँडिन्थ्यो। यत्रो बच्चादेखिबाट बुढो मान्छे अलि अग्लो मान्छेले पनि त्यस्तै भन्ने क्या, बच्चाहरूले नि अब बच्चा हामीभन्दा नि सानो हो, त्यसले नि हेर्न कस्तो पुड्की हेर्न, डल्ली हेर्न, हामी जस्तो हेर्न, हामी जत्रै साइजको भनेर कति कोट्याइ कोट्याइ देखाउँथे। पढ्न चाहिँ मैले एसईमा एउटा लाएर छोडेको, छोड्या छोडै भयो। संस्थामा आएँ, यहीँ रमाइलो, यहीँ यसकै रसपसले यहीँ रमाइलो भयो, पढ्ने नपढ्ने भन्ने भयो। अहिले यस्तैमा चलिरहेको छ। अब रमाइलो भनेपछि यहाँ त कार्यक्रमहरू लिएर आउने, कार्यक्रममा जाने, आफू जस्तै जस्तै साथीहरूसँग दिदीभाइ दाजुभाइहरूसँग हिँड्दाखेरि कार्यक्रम गर्दाखेरि रमाइलो छुट्टै हुन्छ। यहाँ अब कम्प्युटर तालिम, सिलाइ बुनाइ, नाटकहरू धेरै गऱ्यौँ हामीले। म मात्रै हो, मेरो दाइ भाइ दिदी म हो, हामी चारजना हाम्रो छोराछोरी, अरू अग्ला अग्ला हो, म मात्रै हो। समाजमा जाँदाखेरि चाहिँ गिजाउने चाहिँ गर्दाखेरि चाहिँ तिनवटा चाहिँ त्यस्तो सकुल सकुल जन्मिने, म चाहिँ किन यस्तो भएँ भन्ने फिल हुन्थ्यो। घरमा चाहिँ होइन, घरमा त त्यस्तो उ नै भएको थिएन। समाजमा भनौँ न, छरछिमेकी समाज टोलमा गिजाउने ओजाउने गर्दा चाहिँ तिनवटा चाहिँ त्यस्तो सकुल जन्मिने, म चाहिँ किन यस्तो जन्मेँ भन्ने फिल हुन्थ्यो। घरमा परिवारमा त त्यति हेला त भएन। टोलमा अब भनौँ न यासी दिन जाँदाखेरि कस्तो ग्रुप ग्रुप मिलेर हेर्ने, यताउति घोच्याउने गर्दाखेरि नै अनि त्यतैपट्टि माइन्ड जान्थ्यो कि पढेर जाँदा पनि अनि त्यसमै ध्यान जान्थ्यो। यस्तो उस्तो गिजाउने, किन गिजा होला, म पनि मान्छे त भन्ने उनीहरू जस्तै भनिन्थ्यो। अनि त्यसमै माइन्ड हुन्थ्यो कि मेरो चाहिँ। अनि म चाहिँ खासै नै बिर्सिने भन्दा नि त्यतैतिर ध्यान जान्थ्यो, पढेर गएको नि सब बिर्सिन्थ्यो। स्कुलमा चाहिँ धेरै यासी दिँदा अनि आफ्नो आफ्नो साथीहरूले चाहिँ माझा माझा लिएर हिँड्ने, कस्तो माया गर्थे, कस्तो गिजा होला है पार्वतीलाई देखेर भनेर आफूलाई चाहिँ साथीहरूले माझा माझा लिएर हिँड्थे। अनि पढाएको कुरो पनि त्यसमै बिर्सिन्थ्यो कि। यासी दिन जाँदा त धेरै गाह्रो भयो, अग्लो अग्लो बेन्चहरू थियो, अनि धेरै गाह्रो भएको थियो मलाई त्यसमा गिजाउनु चाहिँ। अहिले चाहिँ प्रायः जस्तो कोही कोहीले गाउँमा त धेरैले अहिले चाहिँ चिनिसके। अनि यो टोल टोलमा अझ यो गल्ली गल्ली हिँड्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ अनि जिस्काउने।
दैनिक आउजाउ हुन्छ नि हैन, त्यो अवस्थामा चाहिँ कस्तो कस्तो अप्ठ्यारोहरू हुन्छ तपाईँलाई?
हजुर, त्यसमा त गाडी चढ्न माइक्रोमा आउने हो। कोही कोहीले चाहिँ अपाङ्ग सिट छोडिदिया छोडिदिया भन्थे, छोड्दैन। कोही चाहिँ प्याक हुन्थ्यो, कोही चाहिँ छोड्ने पनि थिएन। हामी अब बसिसक्यो हो भन्थे। अनि माइक्रोमा उक्लिँदा ओर्लिँदा पनि धेरै गाह्रो हुन्थ्यो हामीलाई, अर्काले उकालिदिनु पर्छ। अहिले त झन् ठुलो माइक्रो हालेको झन् गाह्रो हुने भने माथि पनि नभेट्ने तल पनि नभेट्ने हुन्छ। सिटमा पनि सिट नि अलि अग्लै छ।
अब तपाईँहरूलाई चाहिँ सिप भयो भने चाहिँ कस्तो प्रकारको सिपैहरू पनि भयो भने चाहिँ अलिकति जीविकोपार्जनको लागि सजिलो हुन्थ्यो भन्ने लाग्छ? तपाईँले अहिले पनि गरिराख्नु भएको छ, त्यसबाट पनि हुन्छ भन्ने लाग्छ?
यही सिलाइ नै, अब सिलाइ नै सिकिरहँ, सिलाइ कम्प्युटरबाट। अब अर्थ त हामीले त के जाने र, गर्न बाहिर काम गर्नु पनि गर्न सकिँदैन, अलिक गाह्रै हुन्छ हामीलाई कुर्सीमा बसेर गर्नलाई त अलिक गाह्रै हुन्छ, चलाउनु त चलाइन्छ। त्यही त कुर्सीहरू नि अलि होचो हाम्रै साइजको हुनुपऱ्यो, डेन्च बेन्चहरू नि हाम्रै साइजको हुनुपऱ्यो, ढोकाको चुकुलहरू पनि तलै हुनुपऱ्यो। अब बैङ्कहरूमा जाँदाखेरि नै हामी धेरै माथि हुन्छ, न भित्र जान दिन्छन् है, अनि कस्तो गाह्रो हुन्छ। हस्पिटल जानु लाग्यो भने बेडहरू कति माथि हुन्छ, कस्तो गाह्रो हुन्छ चढ्नलाई, हस्पिटलको बेडमा जानलाई। अनि गाडीमा उक्लिँदा ओर्लिँदा धेरै गाह्रो हुन्छ।
पहिला हाम्रो 2060 सालमा संस्था खोल्दाखेरि हाम्रो होचा पुड्काहरू आकल झुकल जस बाटोमा देखिन्थ्यो अनि टिभीमा पनि देखिन्थ्यो। त्यो बखतमा हामी अहिले जस्तो साथीभाइ भेट्नलाई धेरै गाह्रो थियो। त्यो बखतमा हामीले संस्था खोल्ने भनेर मैले नै सुरुवात राखेको हो। किनभने हामीमै मिलेर यो होचा पुड्काको केही उत्थान गरौँ भन्ने मेरो सोच थियो। अनि त्यो बखतमा हामी एकजना व्यक्ति मभन्दा अलिकति सिनियर हुनुहुन्छ लोकनाथ ढकालजी, उहाँलाई मैले सम्पर्क राखेँ, लोकनाथजीलाई भेटेँ। अनि भेटेर मैले प्रस्ताव राखेँ होइन, ल अब प्रस्ताव राखेँ, ल हाम्रो अब संस्था खोल्नुपर्छ, अब यसरी भएन, तपाईँ मात्रै अगाडि बढाएर भएन, अब आउने पछिका पीडितहरूलाई पनि मौका दिनु पर्यो भनेर मैले यो प्रस्ताव राखेँ। अनि उहाँले हुन्छ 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 भन्यो। अब तिमी हामी मात्रै भएर भएन, अब मान्छे पहिला भेला गरौँ, उ गरौँ राखौँ भनेर यसै यता उता गर्दाखेरि त्यो बखतमा हामीले 7 जना कार्य समिति बनाएर हामीले संस्था नै खोल्यौँ। एक त होचा पुड्का भएपछि मान्छेहरूको हेर्ने दृष्टि नै फरक हुन्छ। अनि अब बाटोघाटोमा हिँड्दाखेरि गाडीमा चढ्दाखेरि अब गाडीमा हामी उक्लिन सक्दैनौँ, चढ्न सक्दैनौँ। कोहीले कोहीले त दयामाया लाग्छ, कोहीले त हेरेर बस्छ क्या। अब दयामाया लाग्नेले दाइ म उचालिदिउँ भन्छन्, कोहीले सहयोग गर्छन्। अनि फेरि भित्र छिरो अब सिट दिँदैनन् क्या। अब माथि पुग्नलाई पनि गाह्रो छ, त्यहाँ सिटमा सुहाउन पनि गाह्रो छ, उता मान्छे राख, उता मान्छे राख्छ, यता पनि मान्छे राख्छ, यता पनि मान्छे राख्छ, हामी त च्यापमा पर्छ क्या। उल्टो हामीलाई सास फेर्नलाई एकदम गाह्रो क्या। त्यस्तो जिन्दगी हामीले झेल्दै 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 आएर अहिलेसम्म जस हाम्रो जिन्दगी यस्तै छ क्या। हाम्रो सरकारले हाम्रो नेपालमा हामीहरूको लागि केही पनि गरेको छैन अहिलेसम्म। अब सरकारले के के व्यवस्था गर्नुपर्छ, हामी जस्तो अपाङ्ग, हामी जस्तो होचा पुड्का व्यक्तिहरूलाई भनौँ न केही गर्नु नसक्ने व्यक्तिलाई हामीले चल्न सक्ने गर्नु सक्ने अनुसारको काम दिनु पऱ्यो। अब शिक्षा दिनु पऱ्यो, घाँस बाँस नहुनेलाई घाँस बाँस दिनु पऱ्यो। सरकारले अब भनौँ न अरू ठाउँमा त भत्ता पनि दिएको अरे अरू देशतिर, अब त्यो अरू देशको कुरै नगरौँ, हाम्रो त्यो पनि छैन। भन्न गयो भने अहिले भन्न गयो भने के भन्छ भने तपाईँको अपाङ्ग परिचय ल्याउनुहोस्, अनि डक्टर मेडिकलको के अरे ऊ सर्टिफिकेट ल्याउनुहोस् भन्छ। त्यो पूर्ण गर्दा पनि यो वर्गमा पर्दैन भनेर त्यतिकै गरिदिनुहुन्छ हामीलाई। अब यो क ख ग घ ङसम्म राखेको छ कि यो अपाङ्गको यो परिकार। अनि हामी चाहिँ ग वर्गमा पर्दछौँ। ग वर्गमा अब भनौँ दुर्गम दुर्गम क्षेत्रतिर चाहिँ दिएको छ अरे भन्ने सुनेको छ, यस्तो अब गाउँ गाउँतिर। अनि यो काठमाडौँ भ्यालीतिर चाहिँ छैन क्या। र क खले चाहिँ पाइरहेको छ अरे। क ख भनेको क भनेको यो व्हिलचेयर त्यो भनौँ न त्यो हिँड्नै नसक्ने क्या, त्यो व्हिलचेयरमा मात्रै बस्ने, अनि त्योभन्दा के भन्छ यसो त्यो सुत्ने मात्रै क्या हो, त्यस्तो व्यक्तिलाई मात्रै देखायो अरे। खमा त्यो व्हिलचेयर हिँड्ने अब अपाङ्गहरू, गमा अब खै अब क हामी पऱ्यो भने जस्तो लाग्छ, हामीलाई छैन। यो अब फुट पहिला 4 फिट भनेर मान्यता थियो, अहिले फेरि सरकारले हामीलाई कतिसम्म हेपेको छ ल हेर्नुहोस्, फेरि 4 फिटलाई मान्यता छैन, 3 फुटमा राख्ने गन्नेको छ ल हेर्नुहोस् फेरि। ल हेर्नुहोस्, जो होचो उसको मुख होचो भने यही हो क्या। अब हामी बोलाउनु सक्दैन, जान पनि सक्दैनौँ, अनि हाम्रो आवाज कसले सुन्छ? न घर परिवारले सुन्छ, न गाउँ समाजले सुन्छ, न सरकारले सुन्छ। हामीलाई त हाम्रो बाँच्ने अधिकार चाहियो नि, चाहिएन र? अनि हामीलाई किन जन्म दिया त? हामीले के हाम्रो अनुसार त काम गर्न सक्छौँ नि, उनीहरूको त भागैले भनेन नि त। हाम्रो क्यापेसिटी के छ त्यो अनुसारको चल्न सक्नु पर्छ, क्षमता अनुसारको।
जग्गा चाहियो।
पढे नपढेकाले के काम गरेर खानु सक्दैन र? त्यो अनुसार सरकारले छुट्याउनु पऱ्यो नि त। त्यो यहाँ हाम्रो नेपालमा लागु नै छैन क्या। कति छ र हाम्रो होचा पुड्का? धेरै छैन, लगभग अझै 77 जिल्लामा होला नि 400-500 जति त होला। हाम्रो अब यहाँ आबद्ध भएको चाहिँ 250 200-300 जति पुग्यो होला। संस्था भनौँ न 60 सालदेखि खोलेको, तर अहिलेसम्म हाम्रो प्रगति भने अहिलेसम्म हुन सकेको छैन। अहिले लगभग अब हाम्रो अहिले 2-3 वर्ष भयो लगभग प्रगति चाहिँ हुँदैछ। अब कोहीले अब सिलाइ बुनाइ सिकिरहेको छ, कोहीले कम्प्युटर तालिम सिकिरहेको छ, कोहीले अब नाटक साटक गरिरहेको छ, कोहीले अब भनौँ न धेरै अहिले पहिलाको भन्दा अहिले धेरै नै उ भइरहेछ
जिल्ला बाहिर पनि हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ पनि होला होइन, आउनुहुन्छ जिल्ला बाहिरका साथीहरू, उहाँहरूले चाहिँ कस्तो किसिमको समस्याहरू सुनाउनुहुन्छ कि उहाँहरूको लागि पनि संस्थाले केही गर्छ कि के गरिरहेको छ?
हो। यसको लागि त तपाईँले प्रश्न एकदम राम्रो सोध्नुभयो। उहाँहरूले के सोध्नुहुन्छ भने काठमाडौँ होचा पुड्का संघ खोलेको छ, तिमीहरू त्यहाँ जा हो, तर अनि त्यहाँ यस्तो यस्तो गर्छ, उस्तो यस्तो गर्छ। जब उनीहरू गाउँदेखि यहाँ काठमाडौँ होचा पुड्का संघ खोलेर ठुलो आसपासमा आउनुहुन्छ नि, हो त्यो हामीले त्यो गर्ने क्षमता हामीमा छैन। उहाँहरूलाई बाँस घाँस कपास दिने क्षमता छैन। किनभने हामी संस्था त हामीले आफैले नाचगान गरेर कार्यक्रम गरेर देउसी भैली खेलेर कार्यक्रम प्रोग्राम गरेर यो संस्था त बल्ल तल्ल टिकाएका छौँ। अलिक भनौँ न अब दुई चार ठाउँबाट अब आइएनजिओबाट अहिलेसम्म मद्दत पाएको छैन। यस्तै अब बाल बाल महिला माल समाजका कल्याण उसबाट भनौँ न तिन चार ठाउँबाट अलिअलि डोनेसन आउँछ, यो सिप सिक्नुहोस् भनेर। उहाँहरूले त्यो आशा गर्नुहुन्छ कि अब म काठमाडौँ जान्छु, सस्ता छ, बस्न पाइन्छ, खान पाइन्छ, जागिर पाइन्छ, काम पाइन्छ भनेर आउनुहुन्छ, तर यो हामीमा छैन। उहाँहरूलाई हामी अनि भन्छौँ कि उहाँहरू अनि निराश हुनुहुन्छ। हो, त्योसम्म हाम्रो राख्ने उहाँहरूलाई हाम्रो छैन। सरकारले सुन्नु, हाम्रो होचा पुड्काको आवाज सुनिदिनु पर्यो र हाम्रो के भने एउटा घाँस बाँस कपास, एउटा सानो झुपडी, एउटा सानो घर हामीहरूको लागि हाम्रै लेभलकै सरकारले बनाइदिनु पर्यो, राखिदिनु पर्यो। अनि सबैजना भाइ बहिनीहरू त्यहीँ बस्छन्, त्यहीँ पढ्छन्, त्यहीँ खान्छन्, अनि आफ्नो दिपी जे जानेका त्यो गर्छन्। त्यो चाहिँ ध्यान आकर्षण हुन सक्नु पऱ्यो क्या। अब घर परिवारमा त हेपेर हामी जसो तसो गरेर अगाडि बढिरहेको छौँ। अब आउने पिँढीहरूले के गर्ला नि त? अब संस्था छ भनेको त केही अहिलेसम्म केही छैन उपलब्धि। अब उनीहरू ठुलो आफूले आउँछन्, हामी दिन सक्दैनौँ, अनि राख्नु खोज्छौँ, ठाउँ छैन। अब कसो कसो खल्तीबाट पैसा निकालेर त्यहाँ घर बाहिर साथीभाइहरूलाई राख्ने त हो। यस्ता क्रियाहरू त सरकारले ध्यान दिनु पऱ्यो नि, एक नजर त लाउनु पऱ्यो नि। अब हामी गयो भने त त्यही हो, अब उनीहरूको हेर्ने दृष्टि त फरक हुन्छ। ए कस्तो पुड्के आयो, कस्तो कुरा गर्यो भनेर उनीहरूले हामीलाई खिल्ली भनौँ न, बाहिर त हामी त फेस टु फेस त भन्न सक्दैनन्, हजुर हस् भनेर त पठाउँछन्, तर लास्टमा त्यही हो क्या, कुरा काट्ने हो भने यसलाई यस्तालाई किनिदिने भन्ने जो सोच छ सरकारको।
म लमजुङबाट एक वर्ष अगाडि मम्मी बिरामी भएर यहीँ छाउनी हस्पिटल जचाउनको लागि आएको थिएँ। अनि त्यसपछि यही संस्थाको अध्यक्षसँग कुराकानी भयो। अनि उहाँ दिदीले संस्थामा अनि सिलाइ बुनाइ कटाइ तालिमहरू सञ्चालन भइरहेको छ, कम्प्युटर तालिम सञ्चालन भइरहेको छ भनेर अनि खबर गर्नुभयो, आउनु भन्नुभयो। अनि म आएँ।
लमजुङमा हुँदाखेरि के गर्नुहुन्थ्यो, कतिसम्म पढ्ने अवसरहरू पाउनु भएको थियो, के थियो?
हजुर, म ब्याचलरसम्म पढेँ।
केमा ब्याचलर पढ्नुभयो?
म म्यानेजमेन्टमा।
अरू घरमा हुँदाखेरि के कामहरू गर्नुहुन्थ्यो?
घरमा हुँदा खासै केही नि काम गर्थेँ, त्यही घर सरसफाइ, खाना बनाउने त्यस्तै कामहरू। मेरो दादाहरू दुईवटा, एउटा दिदी अनि म। अब हामी हिँड्दा पनि अनि बाटोमा हिँड्दा पनि यस्तो डल्ली आए अनि बामपुड्की आए भनेर अनि कति मान्छेहरूलाई बोलाएर अनि त्यसपछि देखाउने, हाँस्ने, खिसी गर्ने। अनि हामी हिँडेको देख्दा नि यसरी हिँड्छ उसरी हिँड्छ भन्ने।
अनि त्यो बेला तपाईँहरूले के प्रतिक्रिया दिनुहुन्थ्यो त्यस्तो मान्छेहरूलाई?
हामी बोल्दै बोल्थेनौँ, चुप्प लाएर हिँड्थ्यौँ।
किन बोल्नुपर्छ भन्ने लागेन?
त्यति बेला हामीले बुझेकै थिएनौँ।
अनि अहिले चाहिँ, अहिले त्यस्तो भयो भने के हुन्छ?
अहिले त हामीलाई रिस उठ्छ अनि बोल्छौँ हामी।
कतै जागिरको लागि जानुभयो कि भएन, कि जानु के थियो?
जागिरको लागि त गइयो, तर त्यहाँ गएर हाम्रो यो अपाङ्ग मैत्री थिएन होइन। अनि त्यहाँ जाने बेलामा नि उहाँहरूले नि अनि तपाईँहरू जस्तोले गर्न सक्ने कामहरू छैन, तपाईँहरूले गर्न सक्नुहुन्न भन्नुहुन्थ्यो। पहिला चाहिँ सरकारले बुझिदिनु पर्यो होइन, हाम्रो पहलहरू सुनिदिनु पर्यो। अनि त्यसपछि समुदायहरूले पनि बुझ्नु पर्यो, अनि व्यक्तिहरूले नि यिनीहरूको प्रब्लम यस्तो हुन्छ भनेर उनीहरूले नि बुझेर अनि उनीहरू नि अरू मान्छेहरू कम भन्दा कम छैनन्, यिनीहरूले नि गर्न सक्छन् भनेर राख्न सक्नु पर्यो। हामीलाई नि गाडी चढ्न सकिँदैन नि त, त्यो पनि हाम्रै मैत्रीको गाडी हुनु पर्यो। अनि त्यसपछि अब कति साथीहरू त अब डेस्कमा चढ्न नसकेर पनि स्कुल जान हिचकिचाउनुहुन्छ नि त, हाम्रै मैत्रीको डेस्क बेन्च हुनु पर्यो अनि ब्ल्याकबोर्डहरू त्यस्तो हुनु पर्यो।
थियो
डेस्क बेन्चहरू चाहिँ अग्लै थियो, अनि जे भयो नि मलाई चाहिँ अगाडि नै राख्नुहुन्थ्यो।
के हुन्थ्यो? विद्यार्थीहरूले पनि केही भन्ने, शिक्षकहरूले त्यस्तो केही हुन्थ्यो त्यति बेला?
सरहरूले चाहिँ केही पनि भन्नुहुन्थेन, अनि साथीहरूले चाहिँ भन्नुहुन्थ्यो अब हामीसँग हिँड्न अनि हिचकिचाउनुहुन्थ्यो। हामी साथ म यस्तो साथी भनेर चिनाउनलाई गाह्रो मान्नुहुन्थ्यो। हजुर।
अनि अहिले कम्प्युटर क्लास पनि गइराख्नु भएको छ भन्नुभयो, अहिले भर्खर पनि तपाईँ गएर आउनुभयो। त्यहाँको कम्प्युटर क्लासमा चाहिँ बस्नको लागि कस्तो छ? तपाईँहरूलाई सहजै छ कि के छ?
छैन, त्यहाँको कम्प्युटर क्लासको त हाम्रो अफिसको कुर्सीभन्दा पनि ठुलो ठुलो, अनि यस्तो कुर्सी पनि यस्तो ठुलो छ, अनि टेबल पनि एकदम अग्लोमा छ के। अनि हामीले अनि कति भनिरहेको, अनि यस्तो हामीलाई भएन, हामीलाई गाह्रो भयो सर, हाम्रै लागि खोजिदिनु न भन्दा सबैजनालाई पुर्याएर सकिँदैन भन्नुहुन्थ्यो। अनि कम्प्युटर ट्रेनिङ, अनि त्यसपछि हामीलाई ठाउँ ठाउँमा अनि त्यहाँबाट त्यो जागिर अनि त्यो जब दिलाइदियो भने अनि हामीलाई चाहिँ जीवनयापन गर्न सजिलो हुन्थ्यो। अब हामीलाई खाना बनाउन नै, अब यहाँ त म एक्लै बस्छु नि त काठमाडौँमा त, अब खाना बनाउन नै हामीले अब ग्यास चुल्हो भेट्न नसक्ने सम्भावना हुन्छ। अनि कोठाको चुक्कु लाउन, अनि टोइलेट बाथरुम जाँदाखेरि टोइलेट बाथरुमको चुक्कु लाउन नै सकिँदैन। अब उहाँ रुमबाट यहाँ अफिस आउनु पर्यो, गाडी चढ्न सकिँदैन, त्यस्तै त।
अनि हामीलाई देखेर गाडी नि रोक्दैन, भनेको ठाउँमा चढाउँदैन, झार्न सक्दैन।
म आएको लगभग 2 महिना भयो।
काठमाडौँमा चाहिँ के को सिलसिलामा आउनुभएको?
त्यही हो, अब घरमा अब जब नगरिकन बसेको थिएँ होइन, अब यताउति केही जब पनि थिएन, अनि घर बसेर त्यो दिमाग मात्रै बोर हुने होइन, अनि के अरे तनाव भइराख्ने। अनि त्यसो भए केही न अब आफूले गर्न सक्ने काम पाए गर्न सकिन्छ कि भनेर अनि एकजना उहाँ संस्थाको दिदीसँग कन्ट्याक्ट भएर अनि काठमाडौँमा चाहिँ काम गर्नको लागि आएको। मेरो घरमा चाहिँ 5जना दाजुभाइ दिदीबहिनी हो। त्यसमा चाहिँ भाइ अग्लो सदस्य छ, अनि ठुलो दिदी चाहिँ अपाङ्ग हुनुहुन्छ, मुख बोल्नुहुन्न। अनि मेरो के अरे बहिनी, मभन्दा मुनिको बहिनी चाहिँ सेम होचा पुड्का नै हो, मेरै हाइटको लेभल, मभन्दा अझ सानो छ। अहिले चाहिँ म यता यो ओजन डान्स क्लब भन्ने एउटा उसमा काम गर्छु, नाइटको काम गर्छु। नाइटमा त्यहाँ नाच्ने काम हो। लगभग 2 महिनै हुन लाग्यो। एक त त्यहाँ लेडिजहरू धेरै हुनुहुँदो रहेछ होइन, अनि के अरे जेन्ट्स पनि चाहिएको रहेछ। अनि त्यसमध्ये चाहिँ होचा पुड्का अलि फरक खालको व्यक्ति चाहिएको रहेछ। अनि म गएको, अनि साहुले तिमीले के अरे गर्न सक्छौ भने गर भन्नुभयो। अनि मैले सुरुमा नाच देखाएँ, अनि उहाँले ल अब आजैबाट गर भनेर अनि त्यसरी गरेको। काम गर्दै गइएछ क्या होइन। अनि अब उनीहरूको हेराइ त अब फरक त भइहाल्छ होइन। अब तैपनि आफूले आफूलाई काम चाहिएको होइन, काम गर्नुपर्ने भएपछि अब त्यो के अरे त्यसलाई अप्ठ्यारो मान्नु लिँदैन, त्यसलाई अब सहज रूपमै लिएर अब काम गरिराख्नु परेको छ। मसँग एकजना भाइ पनि हुनुहुन्छ, अहिले 11मा पढ्दैछन्। 11मा पढ्ने भाइ मसँगै बस्छन्, अनि हामी दुईजना बस्छौँ। तर दुईजना बस्दा पनि सजिलो भन्ने कि अब अप्ठ्यारो भन्ने होइन, एउटा हिसाबले सजिलो पनि छ, एउटा हिसाबले चाहिँ दुईजना बस्दा गाह्रो पनि छ कि। अब जस्तै सजिलो कुन हिसाबले अब दुईजना रुम सेयर गर्दा अब रुम भाडा आधा आधा भयो होइन, अनि हरेक कुरा पकाउन यताउता कपडा धुन अब सेयर गरिन्छ, सरसफाइ होइन, त्यसमा चाहिँ सजिलो भयो। अनि अप्ठ्यारो चाहिँ कस्तो भयो भने अब चुकुल माथि छ होइन, उसले चाहिँ अब अग्लो मान्छे माथि भित्र अब रुममा बसिन्छ नि त, रुममा बस्दा उसले चाहिँ अग्लो मान्छेलाई किन तल चुकुल लाउन भन्दा माथि चुकुल लाउन सजिलो हुँदो रहेछ के। अनि उसले प्रायः हरेक फेर उसले माथि नै चुकुल लाउँछ। अनि मैले चाहिँ बारम्बार भाइ यो चुकुल खोलिदेऊ त भन्छु कि होइन, अनि उनी दिक्क माने जस्तो गर्छ होइन। अनि त्यहाँबाट एउटा हिसाबले सजिलो पनि छ, एउटा हिसाबले गाह्रो पनि छ कि त्यो ऊ चाहिँ अग्लो छ, म होचो छु होइन, अनि त्यो हिसाबले एउटा हिसाबले गाह्रो पनि छ सजिलो पनि छ कि उसँग बस्दा, त्यस्तो समस्या हुँदो रहेछ कि। अनि केही कुरा उचालेर ल्याउन, अब पानी सानी उचाल्नु उसैलाई ल्याइदेऊ भन्नुपर्ने। मैले चाहिँ भन्छु अब तिमीलाई नि अब म तिमी र म बस्दा अप्ठ्यारो भएछ भने म बरु के अरे तिमी र म छुट्टै छुट्टै बसौँ नि भनेको छु। अनि अब उसलाई त अब अहिले सँगै बस्दाखेरि उसलाई नि फाइदा भएको छ होइन, रुम भाडा उसले पुरै तिर्न पर्छ, अनि त्यसमा आधा आधा भएको छ, त्यो हिसाबले नि उसले चाहिँ के अरे सँगै राखेको छ।
कतिसम्म पढ्नु भएको छ?
11।
11सम्म मात्रै भनेको कहाँ यहीँ पढ्नु भएको कि कता?
यहीँ गाउँमै हो।
अनि यहाँ चाहिँ तपाईँले सिलाइ कटाइ सिक्नुभयो कि नै?
अच्छा, सिक्यो।
पढ्नलाई पनि कतिको अप्ठ्यारो भयो, के भयो?
कोही कोहीसँग त गोजी गुज्केन होइन, अब केही कुरा भन्दाखेरि आफ्नो समस्याहरू भन्दाखेरि बुझ्नु हुन्थेन। घर फ्यामिलीका पनि अब हेला गइरह।
अनि अहिले यहाँ चाहिँ के के सिलाउन जान्नुभयो?
यहाँ धेरै घन्टा खोलै घोको कोकी अनि केटीकोहरू त्यस्तै।
अनि यहाँ कम्प्युटर क्लास पनि जानुहुन्छ?
अच्छा,
अनि त्यहाँ चाहिँ के के सिक्नुभयो?
यसको खोकोहरू राख्ने अनि टाइपिङ गर्ने बेसिकहरू सिक्दैछ मैले।
अनि त्यहाँ बस्नलाई चाहिँ कस्तो छ? यस्तै अग्लो अग्लो छ कि तपाईँहरूलाई मिल्ने छ कि के छ?
अर्कै छ।
अनि कसरी बस्ने त?
अब कम्प्युटर चलाउनुकै छ, असजिलो हुन्छ।
अनि अब अगाडि के गर्न मन छ?
अब यस संस्थामा लागेर होइन आफू जस्तो दिदीबहिनीहरूलाई कसरी अगाडि बढाउने भन्ने हुन्छ।
अनि कति भयो तपाईँहरू काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको चाहिँ 2 वर्ष भयो।
अनि दिदी चाहिँ के गर्ने अनि भाइ चाहिँ के गर्ने, के गर्नुहुन्छ?
म चाहिँ डान्सर गर्छु, दिदी चाहिँ सिङ्गर।
यहाँ आउनुभएको कति समय पछाडि चाहिँ जागिर खान थाल्नुभयो?
2 महिना पछाडि।
अनि त्यो जागिरी खान चाहिँ कसैले सहयोग गर्यो कि आफै पाउनुभयो कि के भएको थियो?
हस्, हाम्रो संस्थाकै दिदीले सहयोग गर्नुभएको थियो मलाई। धेरै ठाउँमा काम खोजेँ, काम नपाएर बल्ल बल्ल काम खोजेँ डान्स बारमा, अनि बल्ल काम पाएर अनि बसेर आफ्नो जीवन निर्वाह गरिरहेको छु।
डान्स बारमा। अनि त्यहाँ चाहिँ तपाईँहरूलाई पारिश्रमिक टाइममै दिने हुन्छ, अनि त्यहाँको व्यवहारहरू मानिसले गर्ने कस्तो हुन्छ, के हुन्छ त्यहाँ चाहिँ?
व्यवहार त कोही कोहीले राम्रो गर्छ, कोही कोहीले नराम्रो गर्नुहुन्छ, कहिले कोहीले राम्रो बोलाउनुहुन्छ, कोहीले डल्ले भनेर बोलाउनुहुन्छ, कोहीले भीम भनेर बोलाउनुहुन्छ, कोहीले बाबु भनेर बोलाउनुहुन्छ।